Happy birthday, happy birthday, many many happy returns of the day.
Thank you.
जुग जुग जियो। तिम्रा हरेक पाइलाहरू सफलताले चुमोस्।
ओहो,
तिम्रो जीवन, तिम्रो करियर, तिम्रो यो इन्डस्ट्रीमा काम होइन, दुबो मौला जस्तो मौलाओस् होइन, अनि फुल फुले जस्तै बास्ना आओस् होइन, अनि सबैको प्यारी भनौँ हौ तिमी होइन, सबैको राम्रो बन, अनि त्यसपछि काममा फोकस गर, अनि त्यही हो, अरू त के भन्नु।
तिमी 20मा त होइन होला भन्नुहुन्छ, धन्न 21 भइरहेको छ। गिफ्ट नदिने हुन्छ तर सपोर्ट चाहियो निरन्तर। हुन त मलाई सधैँ राम्रै भन्नुहुन्छ सबैले। आज विशेष रूपमा उहाँले भन्छ, किनकि योभन्दा अगाडि चाहिँ मैले कहिले पनि पलजीको मुखबाट यस्तो यस्तो शब्दहरू सुनेको थिइनँ। तपाईँले त एक वर्ष अगाडि मदिरै खान्न भन्नुभएको थियो फिल्ममा, तपाईँले किन टकिला सर्ट हान्नुभयो अरे?
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया एनपी र आज मिडिया एनपीको कुराकानीको क्रममा आज हामीसँग एकदमै राम्री अनि चुलबुल नायिका हुनुहुन्छ जसको आज बर्थडे भनिरहेको छ। हामीसँग हुनुहुन्छ आँचल शर्मा। स्वागत छ आँचलजी।
Thank you so much media aunty, thank you,
First of all wish you very happy birthday.
thank you so much.
के छ, आज भर्खरै केक काट्यौँ होइन, त्यो केक काट्दाखेरिको कुरालाई चाहिँ म बाल्यकालतिर लान चाहन्छु। जब पहिलो केक काट्नुभयो जन्मदिनमा, त्यो महसुस कस्तो थियो आजसँग कम्पेयर गरेर भन्नु न।
मैले चाहिँ फर्स्ट केक मैले घरमा काटेको भन्दा युकेजी क्लासको हो र मलाई अझै याद छ त्यो केक काटेको मैले। त्यो चाहिँ मेरो अहिलेसम्मकै बेस्ट बर्थडे थियो, किनभने त्यो केक चाहिँ हुन्छ नि त्यति बेला आफू सानो हुँदा त्यो केक यत्रो केक नि यत्रो लाग्ने रहेछ क्या, यत्रो केक। मेरो बहिनीको भोलि बर्थडे छ र पहिला पहिला चाहिँ हामी सँगै केक काट्थ्यौँ, भोलिकै दिनमा 6 गते केक काट्थ्यौँ, 5 गते कहिले काटिएन। अनि 100जनाभन्दा बेसी मान्छे हुनुहुन्थ्यो मेरो घरभित्र, जबकि हामी बोलाउनु कसैलाई नबोलाउने कसैलाई नबोलाउने भन्दा भन्दा 100जना बेसी भयो थियो। र त्यो यत्रो यत्रो गिफ्ट्स खोल्दा म त्यो एक्साइटेड भएको मलाई अहिलेसम्म याद आउँछ क्या त्यति बेला हुन्छ नि। सो त्यो चाहिँ मेरो सबसे स्पेसल थियो।
बर्थडेकै कुरा गर्दाखेरि बर्थडेमा कसैले गिफ्ट दिएर वा यो गिफ्ट चाहिँ एकदम मन पर्यो मलाई भन्ने टाइपको त्यस्तो कुनै गिफ्ट छ?
छ मलाई एकजनाले टेडी बियर दिनुभएको थियो बर्थडेमा, सो त्यो एकदम स्पेसल छ।
कुन चाहिँ बर्थडेमा दिनुभएको थियो?
पोहोरको बर्थडेमा होला सायद, होइन पोहोरको होइन, त्योभन्दा परारको बर्थडेमा दिनुभएको थियो।
20औँ वसन्त पार गरेर 21औँ वसन्तमा पाइला चाल्दै हुनुहुन्छ होइन। कतिलाई चाहिँ बर्थडेमा कस्तो हुने रहेछ भन्दाखेरि लामो बुढी भएँ भन्ने टाइपको फिलिङ हुने रहेछ। अब मेरो एज चाहिँ बढ्दै जाँदाखेरि मेरो बाँच्ने समय चाहिँ घट्दैछ भन्ने चिन्ता हुने रहेछ। यहाँलाई चाहिँ कस्तो लाग्छ?
मलाई चाहिँ त्यो लाग्दैन, मलाई चाहिँ एकदम खुसी लागिरहेको छ, किनभने मान्छेले मलाई तिमी 20मा त होइन होला भन्नुहुन्छ, धन्न 21 भइरहेको छु। अब होइन म 21 हो ठिक भन्न मन लाग्छ होइन। अनि मलाई पहिल्यैदेखि पहिला अब अहिले 25सम्म चाहिँ के हुन्छ अरे भने आफ्नो एज बढ्दै जाओस् जस्तो हुन्छ अरे कि, त्यसपछि मात्र रोकोस् जस्तो हुन्छ अरे कि। भनेपछि म 21 लागेँ। अनि मलाई चाहिँ किनभने अझ रेस्पोन्सिबल हुन मन छ जस्तो लाग्छ है। मान्छेले अलि सानै छ, अलि इमच्योर छ, अलिकति चुलबुल छ भन्छ, त्यो त कहिले मर्नु हुँदैन जस्तो पनि लाग्छ। तर सँगसँगै ला म साँच्चीकै सानी नै छु त, म अब ठुलो हुनुपर्छ र मेरो एज बढ्दै गएपछि मेरो हुन्छ नि त्यो ठुलो पनि पन आफै आउँछ होला जस्तो लाग्छ। सो बढेकोमा त मलाई खुसी लागिरहेको।
बर्थडेको दिनमा स्पेसली जसले पनि होइन बिहान उठेर नुहाएर मन्दिर गएर पूजा गरेर आउने काम हुन्छ।
त्यही नै हो, त्यही नै हो।
यहाँले के के गर्नुभयो, कुन मन्दिर जानुभयो?
मैले पनि त्यही नै हो, बिहानै उठेँ, मम्मीले 5 बजी उठाइसक्यो, तर म 5:30मा उठेँ। अनि त्यसपछि बल्ल तल्ल उठेर फ्रेस हुने बित्तिकै म गणेशस्थान गएँ, किनकि मेरो घरकै अगाडि छ गणेशस्थान, सधैँ देख्छु र कहिलेकाहीँ सधैँ गइँदैन। आज चाहिँ मजाले नै सबै गणेशस्थानको सबै एक एक भगवान्लाई पूजा गरेँ। त्यसपछि मम्मीले फेरि पशुपति जाउँ भन्थ्यो, पशुपति गएँ। त्यसपछि फेरि जप लाउनुपर्छ आँचलु तिम्रो भन्थ्यो, अनि हुन्छ भन्यौँ। अनि हामी घरकै अगाडि हाम्रो गुरु हुनुहुन्छ, उहाँले मलाई जप लगाइदिनु भयो। अनि त्यसपछि घर आएँ, त्यसपछि त केक काटेदेखि अहिलेसम्म काट्दैछु।
ओके, सो शत्रुगति टिमसँग चाहिँ केक काटेर हामीले सँगै मनायौँ होइन। यसबाहेक आजको दिनमा चाहिँ कुन कुन ठाउँमा कसरी मनाउँदै हुनुहुन्छ?
बिहानै क्यानाडा नेपाल आउनुभएको थियो हाम्रो मिलन ढुङ्गानाजी र रोचकजी, अनि उहाँहरूले केक लिएर आउनु भएको थियो, त्यहाँ काटेँ फर्स्टमा। अनि हामी सँगै कुसुन्ती भन्ने एउटा अर्गनाइजेसन छ जसले चाहिँ पीडित महिलाहरूको उपकार गर्नुहुन्छ, गर्दै आइरहनु भएको छ। अनि उहाँलाई चाहिँ एकदम सहयोगको जरुरत थियो र मैले चाहिँ उहाँहरूलाई राम्रो गर्छु, मेरो तर्फबाट चाहिँ म सक्दो प्रयास गर्छु तपाईँहरूलाई माथि लिएर आउनलाई, तपाईँले किन एकदम राम्रो काम गर्नु भएको छ भनेर मैले एक महिना अगाडि जहाँ चाहिँ प्रमिस गरेको थिएँ म आउँछु मेरो बर्थडेको दिन भनेर। र मलाई चाहिँ मेरो बर्थडे आउने थियो, मलाई त्यहाँ जान हतार भइसकेको थियो। सो म आफै केक लिएर गएर मेरो बर्थडे त्यहाँ सेलिब्रेट गरेँ। त्यसपछि घर आएँ, त्यसपछि डाइरेक्ट यहाँ।
मैले विस गरिसक्नुभयो तर पलजीले अहिलेसम्म पनि विस गर्नु भएन भन्ने कुरा आइरहेको छ, कि यो सत्य हो?
अब यस्तो हो, त्यसरी धेरै भूमिका बाँधेर विस गर्नु भएको छैन, तर फोनमा विस गर्नुभएको थियो र फेसबुकमा नि विस गर्नुभएको थियो।
यो भूमिकालाई बाँधेर पनि यो विस गर्ने तरिकाबाट आज हामीले पलजीलाई पनि यहाँ उपस्थित गराउन चाहन्छौँ। पलजी, स्वागत छ।
Happy birthday, happy birthday. अनि मैले चाहिँ तिमीलाई खासमा चाहिँ आँचललाई thank you so much स्वागत गरेकोमा। यसो हुन्छ, आज अलिकति बिजी थिएँ म पनि आज होइन, अनि फेरि अलिकति लेट उठ्यो आज, अनि बिहान उसलाई 9 बजीतिर उसलाई विस गरेँ, फेसबुकमा पनि मैले विस गरेको थिएँ।
सधैँ बिजी।
र आज यो ठाउँमा आएर आज केक काट्यौँ, अनि भर्खरै आज उसलाई अघि भेटेँ, अघि विस गरेँ, आज अहिले फेरि विस गर्छु। ह्याप्पी बर्थडे है आँचल, अनि many many happy returns of the day.
Thank you, thank you.
जुग जुग जिया।
भूमिका अझै राम्रोसँग बाँधिन, अझै राम्रोसँग बाँधेर विस गरिदिनु पर्यो।
होइन होइन, ठिक।
तिम्रा हरेक पाइलाहरू सफलताले चुमोस्, तिम्रो जीवन, तिम्रो करियर, तिम्रो यो इन्डस्ट्रीमा काम होइन, दुबो मौला जस्तो मौलाओस् होइन, अनि फुल फुले जस्तै बास्ना आओस् होइन, अनि जस सबैको प्यारी भनौँ हौ तिमी होइन, सबैको राम्रो बन, अनि त्यसपछि काममा फोकस गर, अनि त्यही हो, अरू त के भन्नु।
ओहो,
अनि लम्बा रेसको घोडी बन।
बिहान फोनमा मात्रै विस गर्नुभएको थियो, अहिले प्रत्यक्ष आफू नै आएर विस गर्नुभयो। अब बर्थडे गिफ्ट के छ आँचलजीलाई?
अहिलेसम्म त केही छैन।
गिफ्ट त अब यस्तो हुन्छ, अब मैले चाहिँ खै लिन पाएन, म चाहिँ मै आएँ होइन मेन कुरो।
मायाजु।
अनि 17 गते टिमबाट हामीले चाहिँ केही दिँदैछौँ
पलजी मात्र आएर पुग्छ त आँचल गिफ्ट?
अब यसो हो, तर अहिलेसम्म उहाँले मलाई यत्रो सपोर्ट गरिदिनु भएको छ। अब गिफ्ट नल्याए पनि मैले त्यसलाई गिफ्टको रूपमा यो सपोर्टलाई चाहिँ मैले गिफ्ट मानेर अब अहिलेसम्म लिइरहेको छु। ठिकै छ, अब के गर्ने।
होइन, यस्तो हो, हामी 17 गते टिमबाट दिँदैछौँ, आज चाहिँ दिनु पाएन, भोलि दिन्छौँ हामी।
कस्तो सोझो, बर्थडे गिफ्ट चाहिँदैन, पल भइसकेपछि हुन्छ भन्छ, त्यस्तो कहाँ हुन्छ, माग्नु पऱ्यो नि गिफ्ट त।
होइन यस्तो हो, किनभने मलाई सबैभन्दा ठुलो गिफ्ट चाहिँ मैले पाएको भनेको उहाँको सपोर्ट हो अहिलेसम्म निरन्तर, र त्यो मलाई उहाँले गरिरहनुहुन्छ भने त्यो चाहिँ मलाई आशा छ। गिफ्ट नदिए नै हुन्छ, तर सपोर्ट चाहियो निरन्तर होइन। सो त्यो चाहिँ दिनु होला। अब गिफ्ट त अब त्यो त भने मटेरियलिस्टिक कुरा हो, गिफ्ट भने त आज हुन्छ भोलि हुँदैन, तर माया सपोर्ट हुन्छ नि एउटा यो के भन्छ त्यो गिफ्ट चाहिँ जीवनभरलाई खुसी दिन्छ त्यसले चाहिँ।
गिफ्ट
सो त्यो भयो।
भएको अझै राम्रो हुन्थ्यो होइन।
तर त्यो चाहिँ हो।
भनेपछि यो सपोर्ट चाहिँ सधैँ दिइराख्नुहुन्छ होइन?
अनि यस्तो राम्रो मान्छेलाई सपोर्ट गर्ने होइन, ऊ राम्रो मान्छे छ, अनि केही गर्न सिक्न ट्राई गर्ने मान्छे हो, सिक्न खोज्ने मान्छे हो, अनि राम्रो काम गर्छु भन्ने एउटा चाहिँ पोजिटिभ भाइब्स भएको मान्छे हो। जस्तो पोजिटिभ भाइब्स भएको मान्छेलाई पोजिटिभ भाइब्स भएको मान्छेले त 100% दिइहाल्छ नि सपोर्ट त।
आज बर्थडे आँचल यत्तिकै त मक्ख थियो होइन, अब त्यसैमाथि पलले एकदमै राम्रो मान्छे भनेर तारिफ गर्दाखेरि त मन कहाँ कहाँ उडिरह होला होइन?
यस्तो खासमा हुन त मलाई सधैँ राम्रै भन्न्छन् सबैले, अनि तर पनि अब आज विशेष रूपमा उहाँले भन्छ, किनकि योभन्दा अगाडि चाहिँ मैले कहिले पनि पलजीको मुखबाट यस्तो यस्तो शब्दहरू सुनेको थिइनँ र आज फर्स्ट टाइम सुन्दै म अचम्मित छु, त्यही भएर बेसी खुसी भएको छु।
चङ्गा जस्तै
अब चाहिँ खुसी भइसक्यो होइन। आज बर्थडेको दिनमा चाहिँ केही नराम्रो कुरा औँल्याएर ल तिमीले चाहिँ यस्तो गर्छौ, यो चाहिँ सुधार्नुपर्छ भन्दाखेरि पनि बर्थडेको दिनमा धेरै मिठो लाग्छ अरे क्या। अब त्यो कुराहरू औँल्याएर भनिदिनु पऱ्यो पलजीले।
आँचलको नराम्रो छैन, मैले अहिले नै इन्टरभ्यू बनाएको थिएँ होइन, उसको राम्रो धेरै पक्ष छ, नराम्रो पक्ष केही छैन। अलिकति हुन्छ नि छिटो रियाक्ट गर्छ, रियाक्ट कम बिस्तारै गर्नु, त्यही हो।
रियाक्टको कुरा गर्दा गर्दै हिजै एउटा प्रेस मिटमा जुन कुरा उठ्यो होइन, thank you very much.
सबैलाई फेरि इजी बनाइदिएको
अनि त्यसैमा चाहिँ मदिरा सेवन गर्ने कुरामा चाहिँ आँचल अलिकति रुट भएको हो कि भन्ने कुरा छ होइन, त्यस्तै टाइपको समाचारहरू पनि आइरहेछ। यो कुरामा चाहिँ के भन्नुहुन्छ आँचलले?
मैले अब धेरै चाहिँ भनिसकेँ, खासमा यो विषयमा मलाई त्यति बोल्न त मन थिएन, तर तपाईँले सोधिहाल्नुभयो र तपाईँको पनि मिडिया एनपीको नि एउटा छुट्टै दर्शकहरू हुनुहुन्छ। मैले क्ल्यारिफाई चाहिँ मेरो दर्शकलाई गर्ने हो। मेरो दर्शकलाई चाहिँ म ओझेलमा पर्न दिन्न, अब बाँकी त अब मलाई मतलब भएन अरे कि। यस्तो खासमा हिजो पत्रकारले चाहिँ खासमा सोध्न न उहाँको कुराले मलाई रिस उठेको थिएन कि, म अग्रेसिभ भएको थिएँ, मलाई हाँस उठिरहेको थियो कि यस्तो प्रश्न कहाँबाट उहाँको दिमागमा आएछ भनेर। मैले के भनेको थिएँ एक वर्ष अगाडि इन्टरभ्यूमा, म कहिले ड्रिङ्क गरेको छैन र म गर्दा पनि गर्दिनँ। अनि मलाई इन्टरभ्यूहरूले के प्रश्न गर्नुभएको थियो एक वर्ष अगाडि पनि, तपाईँले यदि फिल्ममा ड्रिङ्क गर्नु पऱ्यो भने, साँच्चीकै मदिरा सेवन गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ भनेर। मैले के भनेको थिएँ भने, साँच्चीकै मदिरा सेवन त फिल्ममा हुँदै हुँदैन, आर्टिस्टलाई कसले मदिरा खुवाउँछ होइन, हुँदै हुँदैन।
ड्रिङ्क्सहरू
त्यही त, ड्रिङ्क्स कसले पनि खुवाउँदैन, हिजो सुने नि त, मदिरा कसले खुवाउँदैन।
मदिरा तिम्रो सुनेको थिएन नि त।
अनि यदि खुवाउने मलाई जमर्को गर्नुभयो भने चाहिँ म मदिरा खान्न, म फिल्मको सेट, म सेटै छोडेर हिँडिदिन्छु।
उहाँले चाहिँ के बुझ्नुभयो भने, उहाँले मलाई के प्रश्न गर्नु भने, तपाईँले त एक वर्ष अगाडि मदिरै खान्न भन्नुभएको थियो फिल्ममा, तपाईँले किन टकिला सर्ट हान्नुभयो अरे? त्यो त पानी थियो नि त, त्यहाँ त मदिरा थिएन। मैले मदिरा पो खान्न भने त म पानी नै उठाउँदिनँ, म सिनै गर्दिनँ, म फिल्मै खेल्दिनँ भने होइन, एउटा आर्टिस्ट हो म होइन। त्यही भएर उहाँले चाहिँ फिल्मको बारेमा बुझ्नु जरुरी छ, क्यामेरा एङ्गल बुझ्नु जरुरी छ। सायद उहाँ पनि भर्खर भर्खर आउनुभयो होला म जस्तै, तर उहाँले पनि धेरै कुरा सिक्न बाँकी छ। र एउटा कलाकारलाई चाहिँ कसरी सम्मान गर्ने, किनकि हामी दुई भए त नङ र मासु हेर्नुहोस्, तपाईँले इन्टरभ्यू भोलि छाप्नुहुन्छ, त्यसले गर्दा मलाई सपोर्ट नै मिल्न सक्छ, मलाई नराम्रो पनि हुनसक्छ। त्यही भएर यो कुरा तपाईँले पनि सोच्नु पऱ्यो र मैले पनि सोच्नु पऱ्यो। त्यसरी एकअर्कालाई सपोर्ट गर्न आउने, उहाँले त घरैबाट प्रिपेयर आएछ, म चाहिँ यो आँचललाई पेल्छु भनेर आउनु भएको रहेछ। त्यो कुराले चाहिँ मलाई चित्त दुखेको होइन, किनकि हामी त यस्तो मान्छे, यस्तो हुनुपर्ने मान्छे, हामी त साथी जस्तो मान्छे, त्यसरी प्रश्न उठाउने उहाँले होइन। र कलाकारलाई त्यसरी प्रश्न गर्ने पनि उहाँको इथिक्सले दिँदैन जस्तो लाग्छ जर्नलिस्ट भएपछि। सो त्यो कुरा चाहिँ मैले उहाँलाई सम्झाउन खोजेको हो, किनकि उहाँलाई पनि औँलाइदिनु पऱ्यो, जसरी उहाँले मलाई औँलाउनु भयो, मैले उहाँलाई औँलाउनु भयो पऱ्यो। त्यसैले त अब भोलि भावी दिनमा चाहिँ, आगामी दिनमा चाहिँ उहाँले यो कुरा बुझ्नुहुन्छ र मलाई प्रश्न गर्नु अगाडि या कुनै व्यक्तिलाई पनि प्रश्न गर्नु अगाडि चाहिँ त्यो प्रश्नले के क्वेसन सोधेको, प्रश्नले भन्न खोजेको के चाहिँ उहाँले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई।
यसै काण्ड नै भनौँ पश्चात चाहिँ के भइरहेछ भन्दाखेरि अस्तिसम्म आँचललाई तारिफ गर्ने कतिपय दर्शकहरूले घमण्डी भइसकेछ, अलिकति मुभी के खेलिरहेको थियो, अब आँचलको घमण्डी पनि बढ्यो भन्ने पनि छन् होइन, हिजोदेखि आइसके भनौँ होइन। यही कुरालाई चाहिँ दर्शकहरूलाई क्लियर बनाउँदै आँचललाई उपहार स्वरूप दर्शकलाई क्लियर गराइदिनु पर्ने कुरा चाहिँ के छ पलजीले?
होइन, आँचलले भनेको राइट हो एकदमै होइन। अब यस्तो हुन्छ कहिलेकाहीँ अब इनिसियल फेजमा कहिले मिस्टेक हुन जान्छ होइन सबैतिरबाट। त्यसको लागिलाई यदि हाम्रो साइडदेखि आँचलको साइडदेखि मिस्टेक के बनाएको छ भने यसको लागि सरी न सरी। अनि र पत्रकार साथीको साइडदेखि पनि के मिस्टेक भएको छ भने यसको लागि पनि सरी।
हामी किन सही हुनु
होइन होइन, के छैन के छैन, यो हामी भनेको आफ्नै यो इन्डस्ट्री एउटै हो।
हो त, मैले त्यही भनेको छु, हामी भनेको त होइन।
सो त्यही हो, अब के हो भने कहिलेकाहीँ मिस्टेकली सुन्न पनि सक्छ, मिस्टेक सुन्न सक्छ, राम्रो हुँदाहुँदै नराम्रो सुन्न सक्छ। त्यही भएर यदि उहाँकोबाट मिस्टेक हुनसक्छ, यताबाट मिस्टेक हुनसक्छ, तर जे हो मिलाउँ होइन, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, योलाई धेरै ठुलो डिल चाहिँ नगरौँ।
शत्रु गते चलचित्रको कुरा गरौँ, अब केही दिन मात्रै बाँकी छ प्रदर्शनमा आउनको लागि। चलचित्रको बारेमा चाहिँ दर्शकलाई भन्नुपर्ने के छ यहाँ दुवैजनाले?
दुवैजनाले के छ भन्नुपर्ने, चैत्र 9 गते शत्रु गते, जय शत्रु गते, चैत्र 9 गते,
त्यही नै हो। जय शत्रु गते। चैत्र 9 गते हामीलाई एकदम माया दिइरहनु भएको छ। अब आगामी दिनमा पनि हामीलाई उत्तिकै माया दिनुहुन्छ भन्ने आशा छ र चैत 9 गते हामी हल हलमा भेट्नुपर्छ।
10 गते पनि भेट्नुपर्छ।
10 गते 11 गते नै भेटौँ ल।
अनि त्यसपछि सेकेन्ड हप्ता हामी बाहिर आउट अफ भ्याली जान्छौँ होइन, त्यो बेला पनि बाहिरको हामी दर्शकहरूसँग रमाइलो गर्छौँ। त्यही हो नि।
त्यही नै हो।
Thank you.
Again wish you very happy birthday Aanchal.
Thank you so much. Thank you media NP.